अझ यस्तो म्याजिक भइदियो भने जस्तो लाग्छ कि सब फिल्म हिट हुने म्याजिक क्या त्यस्तो।
तपाईँको त्यो कार्ड याद छ नि तपाईँलाई?
याद छ।
मेरो आँखामा एकचोटि हेर्नुहोस् न,
के छिर्यो यहाँभित्र यो?
एकचोटि खोलेर हेर्नुहोस् त। मैले भर्खर यो कार्ड जलाएर तपाईँको हातमा दिइराखेको Slowly slowly slowly.
हजुर हो। Oh my God, यो मेरै अगाडि फोल्ड गरेर हालेको पेपर यो ऊ भइरहेछ। ठिकै होला, अब यो लास्टमा हजार हजार बन्ने हो कि के थाहा हो।
जे पनि हुनसक्छ म्याजिक।
त्यही भएर ए जोडी ल। Now I know the magic.
तिमीमै टोलाइरहु भन्छ मेरो आँखा, के माया यही हो? Is it a love?
म अहिले तत्काल हाम्रो लिलीबिलीको सुटिङ हुँदैछ, त्यसको प्रिपरेसनमा छु। फर्केको पनि धेरै भएको छैन। टाइटल जस्तै एकदम त्यो सिली सिली टाइपको हुन्छ नि, एकदम खिलीबिली त्यस्तो खालको छ, अलिकति रमाइलो छ। क्यारेक्टर चाहिँ नयाँ देख्न पाइन्छ, लुक्स त अब मोरलेस त्यस्तै नै प्रोफेसनल। अब जसरी हुन्छ नि सबैले रेस्पेक्ट गरेर आएको त्यो पाएँ, एकदम सपोर्टिभ होइन। यत्रो धेरै वर्षदेखि हुनुहुन्छ र पनि एकदम फ्रेन्डली, कोअपरेटिभ। अब मेरो त धेरै त छैन नि ब्याकग्राउन्ड फिल्मको, त्यही पनि उहाँसँग काम गर्न एकदम इन्ट्रेस्ट थियो अनि त्यही अनुसारको त्यो कन्फिडेन्स पनि उहाँले बुस्ट गर्न नै हेल्प गर्नुभयो। एकदम कोअपरेटिभ। चिसो जाडो हिउँ होइन, अनि त्यसपछि एउटा सर्ट लगाएर त्यो -7मा त्यत्रो 60 माइलको स्पिडले हावाले हानेको, मुख सुन्निने होइन, त्यस्तो दुःखहरू याद आउँछ। तर अहिले त्यो हाम्रो लिलीबिलीको गीत हेर्दा, जुन स्कटल्यान्डमा खिचेको गीत हेर्दाखेरि चाहिँ अल्टिमेटली फेरि त्यो सबै चिजहरू थाहा हुन्न। अनि मलाई बल्ल टाइटानिक मैले धेरैचोटि हेरेको अनि के फिल भयो भने त्यो ज्याक र रोज लास्टमा मर्दाखेरि जति माया लागे पनि तिनीहरूलाई कति चिसो भएको थियो भन्ने हामीलाई फिल हुन्न रहेछ। जति मलाई स्कटल्यान्डमा त्यो हावाले हान्दाखेरि मलाई मात्र थाहा छ, अरूलाई थाहा छैन नि होइन। बल्ल अन्त बिचरा ज्याक र रोजलाई कति चिसो भएको थियो होला भन्ने जस्तो लागेको मलाई। रमाइलो हो ट्रोल भनेको। अब त्यसलाई सिरियसली लिन थाल्यो, ट्रोलको कुराहरूलाई सिरियसली लिन थाल्यो, कतिपय न्युज कतिपय गसिपको कुराहरूलाई सिरियसली लिन थाल्यो भने त प्रब्लम भइहाल्छ होइन। गरेको चाहिँ के हो भनेदेखि not just निलो कोट होइन, चेक कोट पनि रिपिट छ, अनि त्यो आँखा ब्लिङ्क गर्ने तरिका त्यो चिज पनि रिपिट छ। अनि repeat in the sense same त्यही प्रेमीकै लुगा लगाएको होइन क्या, similar colour similar pattern use गरे हो होइन। हामीले इन्टेन्सनली गरेको हो। ट्रोलमा पनि उहाँहरूले चाहिँ सेम ड्रेस लगाएछ प्रदीपले 22 लाख लिएर पनि भनेर जिस्केर भन्दाखेरि कतिजनाले रिपिटेडली भिडियो हेर्नु होला, ए हो र, फेरि हामीलाई त सबै चिजबाट प्रमोसनै हो भन्छ नि। There is no good or bad publicity, there is just publicity भन्छ नि होइन। अब त्यसमा के थाहा, हाम्रो हिडन हाम्रै हात पनि छ कि के थाहा हो होइन। सबैजनालाई त्यही हो, अगाडिको दुइटै फिल्मलाई एकदम माया गरिदिनु भयो होइन। अब लिलीबिलीलाई तपाईँहरूले त्योभन्दा पनि बढी एक्सपेक्टेसन्स राख्नु भएको छ भन्ने कुरा हाम्रो गीतको रेस्पोन्सबाट पनि थाहा हुन्छ र हाम्रो गीतको आउटपुटबाट पनि थाहा हुन्छ, हामीले तपाईँहरूलाई डिसपोइन्ट गर्दैनौँ भनेर होइन। सबैजनाले भन्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको अहिलेसम्मको हिस्ट्रीमा त्यो लेभलको भिडियो बन्न सायदै बनेको होला होइन। अरूले बनाउँदा बनाएको छैनन् भन्दिनँ, मैले देखेको भिडियोमा एज अ अडियन्स मलाई बेस्ट लागेको छ र धेरै अडियन्सलाई पनि त्यही लागेको छ। फ्युचरमा हामी त्योभन्दा पनि बेटर काम गर्छौँ। लिलीबिली अहिलेको लागि अप टु the mark बनेको छ जस्तो लाग्छ। म्याजिकमा म त यहाँ स्टोन होइन, म त एस्ट्रोलोजी म्याजिकमा, लकमा, टाइममा धेरै विश्वास गर्ने मान्छे, डेस्टिनीमा हुन्छ नि। अहिले जुन टाइपको म्याजिक हुन्छ त्यो पनि एक हिसाबले म एज अ म्याजिक एक्सेप्ट गर्छु। हामी कन्भिन्स भएछौँ भनेदेखि it is a magic. म सानोमा मैले एउटा कोइन लुकाउने म्याजिक सिकाएको थिएँ, त्यो मैले धेरै ठाउँमा फुल बनाएँ मान्छेहरूलाई। मैले के गरेको थिएँ भनेदेखि त्यतिखेर चाहिँ मेरो एउटा पार्टनर हुन्थ्यो क्या, ग्रुपमा चाहिँ अब रुमालभित्र कोइन लुकाउने, त्यसपछि सबलाई कोइन छ कि छैन छामा छामा भन्ने, अनि त्यसपछि लास्टको मान्छेले चाहिँ त्यो कोइन तानिदिने हुन्छ। अनि त्यो मान्छेलाई कोइन दिइसकेपछि मैले रुमाल यस्तो गर्दाखेरि त्यो कोइन हुन्न नि त होइन, पुरा म्याजिक हुन्थ्यो, सबजना सक हुन्थ्यो, कसरी सेट कसरी गयो भनेर। अनि पछि फेरि यस्तो गरेर सबलाई छामा छैन छैन भन्ने, लास्टमा त्यो मेरो साथीसँग चाहिँ त्यो कोइन फेरि फिर्ता लिन्थ्यो क्या, फिर्ता दिन्थ्यो, अनि यस्तो गरेर निकालिदिने क्या, त्यस्तो खालको म्याजिक गर्थेँ मैले। मलाई पनि इन्ट्रेस्ट थियो हुन्छ नि, अलिकति त्यो सेन्टर अफ एट्र्याक्सन हुन, सबैले अलिकति एटेन्सन दियोस् भन्नलाई म्याजिक वाज हुन्छ नि एउटा टुल क्या, which I use to use. ठुकी सुक यस्तो गर्ने त्यो मलाई थाहा छ। हजुर, अनि यस्तो औँला चुटाल्नेहरू।
अनि तपाईँलाई म्याजिकमा चाहिँ कति बिलिभ लाग्छ?
मलाई लाग्छ मलाई सिक्न पाए हुन्थ्यो, अझ अरूलाई देखाउन पाए हुन्थ्यो जस्तो पनि लाग्छ।
ए ठिकै
अझ यस्तो म्याजिक भइदियो भने जस्तो लाग्छ कि सब फिल्म हिट हुने म्याजिक क्या, त्यस्तो पनि भइदियो भने जस्तो लाग्छ।
त्यस्तो पनि अब पछि पछि अब।
छ होला। या
अनि तपाईँलाई म्याजिक भन्नु पाएको छैन माइन्डमा हुन्छ नि, अब what is magic?
Magic
Magic भनेको ट्रिक हो कि इल्युजन हो कि तपाईँलाई के?
होइन, केही न केही सुपर नेचुरल पावर चाहिँ हुन्छ जस्तो लाग्छ म्याजिकमा होइन।
हजुर,
नभएदेखि त त्यो सिकेरै हुने थियो भने त every other person could learn नि त होइन। अहिले युट्युबको जमाना छ, त्यो अब के हो, अब फिजिकल्ली नै आफू एकदम फास्ट हुनुपर्ने हो कि कुनै त्यो टुलहरू हुन्छ कि टेक्निक हो कि, I don't know, but there is some power जस्तो लाग्छ म्याजिक हुनको लागि चाहिँ।
तपाईँले भन्नुभयो पनि अलिकति मिल्यो, तर ठिकै छ। म आज तपाईँलाई म देखाउँछु।
हजुर,
हामीसँग एउटा डेक अफ कार्ड्स छ, ठिक छ?
या या हजुर,
एउटा नर्मल डेक हो यो। तपाईँ एउटा कार्ड चुज गर्नुहोस्।
चुज गरौँ, तान्ने हो
हेर्नुभयो क्यामेरामा पनि हेर्नुहोस्।
अहिले क्यामेरा देखाइदियो। हजुर,
तपाईँको कार्ड तपाईँलाई याद छ नि?
याद छ।
मैले मजाले सफल गर्दैछु है त्यो कार्ड।
हजुर हजुर,
तल छ त? यहाँ छैन, तल पनि छैन र माथि छैन, ठिक छ।
यहाँ तिनवटा पनि छैन। छैन छैन।
त्यो कार्ड तपाईँको somewhere in the middle of the deck छ, कहाँ छ थाहा छैन होइन?
हजुर हजुर, हो,
तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन होइन?
या अफकोर्स। हजुर,
तपाईँलाई छ नि भुडु डल भन्ने थाहा छ?
या त्यो पिन गर्ने होइन? हजुर, टर्चर गर्ने।
पिन गरेर गर्ने, याद आयो।
हजुर, हो हो,
तपाईँको त्यो कार्ड याद छ नि तपाईँलाई?
याद छ।
मेरो आँखामा एकचोटि हेर्नुहोस् न। मैले यो बक्सभित्र राखेँ, ठिक छ नि?
यहाँ
हातमा त्यसो गर्नु। त्यो कार्डलाई तपाईँले मनमा नै सम्झिरहनु भएको छ नि? ठिक छ। मसँग एउटा 10 रुपियाँको पैसा छ तपाईँको।
हजुर,
एकछिनको लागि यो पैसा होइन, यो तपाईँले अघि नहेर्नुभएको कार्ड छ नि, त्यो हो। यो के हो?
त्यो कार्ड।
कार्ड हो।
हजुर
राम्रोसँग हेरिरहनुहोस् है।
हजुर
तपाईँको त्यो भुडु डल हुन्छ नि, त्यो त तपाईँको एउटा हावामा खेल हो नि त।
हजुर,
हो, त्यस्तै गरेर म तपाईँको एउटा यो हावामा म खेल्छु है त। तपाईँको यो के हो? हेरेको कार्ड हो, ठिक छ? वाच। मैले एकचोटि फोल्ड गरेँ, दुईचोटि। तपाईँलाई त्यो केही त त्यस्तो केही त भएको छैन?
छैन छैन, केही बात ठिक छ। डर लागेको।
तिनचोटि।
हजुर,
त्यो कार्डहरू त चलेको छैन तपाईँको हातमा, यस्तो कचाकच लागेको त्यो पौडी लाग्यो हो।
अलिअलि भएको जस्तो लाग्यो।
त्यो एकचोटि खोलेर हेर्नु न, त्यो बक्स पुरै कार्डै खोलेर हेर्नु।
यहीँ छ, खोलेर नि के छिर्यो यहाँभित्र यो? निकाल्नु।
हजुर, त्यो कार्ड एकचोटि ओपन गर्नु न,
Oh my God.
ठिक छ? तपाईँ यो 10 रुपियाँ छ नि, मुठी बनाउनु त्यत्तिकै।
हजुर,
तपाईँको यो कार्ड हो नि,
या या त्यही त हो हाम्रो।
ठिक छ? ओके, एउटा एनर्जी।
हुन्छ नि तपाईँको र मेरो एनर्जीले अब के हुन्छ हेरौँ। तपाईँ त्यत्तिकै राख्नु है।
या।
अब चाहिँ मेन पार्ट, भुडु डलको मेन पार्ट आयो, ठिक छ नि। मैले यसलाई के चाहिँ गरेँ,
चलाइदिनु भयो।
जलाइदिएँ, ठिक छ।
हजुर
एकचोटि खोलेर हेर्नुहोस् त। मैले भर्खर यो कार्ड जलाएर तपाईँको हातमाथि राखेको है।
हजुर हो।
Slowly slowly slowly.
Oh my God. When did this happen? यो त फ्रेस छ यार, भर्खरै हो।
त्यो क्यामेरामा देखाउनु।
ओहो, यो त भर्खरै आगो लागिरहेछ।
तपाईँको भुडु डल भनेको चाहिँ
ओहो ओ। Thank you. I don't know what to say. अलिअलि शब्द कण्ठ गरेर राम्रो रहेछ। I just get blank. I don't know what to say. अब त्यो तास फोल्ड भइरहेको छ त्यहाँ, जुन डेकमा हामीले नै हालेको सबै होइन, त्यो फोल्ड भयो, त्यो पनि कसरी भयो थाहा छैन। एन्ड यो मेरै अगाडि फोल्ड गरेर हालेको पेपर यो ऊ भइरहेछ। अब मैले भनेँ नि, यो त हामीले क्यामेरामा देखाएको हो नि त कार्ड होइन। अनि अब यही कार्ड फोल्ड भएको छ, फेरि हाम्रै अगाडि हालेको छ। पहिला सुरु म त्यहीँ सक भइसकेको थिएँ। अनि यो जलाएको एसेस चाहिँ फेरि यसमा आएछ, यो पनि हाम्रै अगाडि फोल्ड गरेको, मेरो हातमा बन्दैछ। So I just don't know what to say, I am just surprise.
एकचोटि यो स्पुन चेक गर्नु न, त्यस्तो केही त छैन,
छैन, ठिक छ, या ठिक छ,
ठिक छ नि? एकदमै ठिक छ नि यो स्पुन।
या
तपाईँले छ नि होइन, यसलाई यो स्पुनलाई चाहिँ राम्रोसँग हेर्नु न।
बाङ्गे गयो। यस्तो बलियो थियो
हात त थामिसक्यो।
है, यसरी हल्लाएरै भाङ्गे, हल्लाएर सिधा पार्न सक्नुहुन्छ। It's amazing. यो मैले याद पनि गरेको थिएँ कि एउटा मार्क थियो होइन, इन केस चेन्ज गर्ला कि भनेर, यही छ मार्क, कसरी चेन्ज भयो? बलियो छ, त्यसरी जाँदैन। ओके, यो सब घर लिएर जान्छु, यो म्याजिकल चम्चा चम्चा सबै लिएर जान्छु।
एकचोटि हजुर यो सफल गरिदिनुहोस् न।
फिटिदिउँ, यसरी गरिदिउँ,
हजुर हुन्छ।
मेरो पनि ट्रिक्स देखाइदिउँ न।
मसँग यहाँ कतिवटा कार्ड छ?
चारवटा।
फोर, चारवटा एसेसहरू छ होइन, ठिक छ।
हजुर,
यो एकचोटि चेक गर्नु न, चारवटा छ कि छैन भनेर। यस्तो केही हुन्छ नि, अब अरूले अब डबल राखेको हुन्छ कि के गरेको हुन्छ होइन।
यहाँ या अनि मलाई फेरि क्वेसन आउला, म एकदम स्ट्रङली चेक गरेर आएको छु, चारवटै छ कन्फर्म हो। फेरि म मेरो अस्ति मैले भने जस्तो साथीसँग मिलाए जस्तो मिल्यो भने एकदम चारवटै छ कन्फर्म हो।
ठिक छ, राइट। तपाईँले डेक सफल गर्नुभएको है।
या
मसँग चारवटा एस छ, ace of clubs, ace of spades, ace of diamonds and ace of
heart.
heart, ठिक छ।
या
मैले एउटा एसलाई यहाँ राख्थेँ, अर्कोलाई यता, अर्कोलाई यता, अनि लास्ट वान यहाँ छ, ठिक छ नि। मैले चारवटा एकालाई छुट्टै छुट्टै राख्थेँ। म तिनवटा कार्ड लिन्छु, ठिक छ, ऱ्यान्डम कार्ड स्क्वायर अप गरिदिन्छु म यसलाई म यहाँ राखिदिन्छु।
या
अर्को तिनवटा ऱ्यान्डम कार्ड लिन्छु, यसलाई म यहाँ राखिदिन्छु सबैमा,
हजुर
ठिक छ नि।
या
छुट्टै छुट्टै एकामा त मैले माथि तिन तिनवटा ऱ्यान्डम कार्ड लिएर छोपिदिएँ।
छोपिदिनु भयो। हजुर
एउटा पाइला लिन्छु म, यसलाई मिक्स गरिदिन्छु, ठिक छ। अब यसलाई पनि लिन्छु, यसलाई पनि म मिक्स गरिदिन्छु।
हजुर
पुरै मिक्स छ नि त।
हजुर।
एन्ड यसलाई पनि लिन्छु, यसलाई पनि म तपाईँको मिक्स गरिदिन्छु। ठिक छ,
हजुर।
एउटा मात्र बाँकी छ यहाँ, तल त छैन नि, छैन है, एन्ड माथि पनि छैन।
हजुर। छैन।
एकाहरू त मिक्स भयो।
मिक्स। हजुर।
मैले अघि नै के के गरेको थिएँ, तपाईँको चारवटा एक्का निकालेँ, ठिक छ।
चारवटा एक्का निकाल्नु भयो, माथिबाट छोप्नु भयो, अनि मिक्स गर्नुभयो तिनवटा, एउटामा छोड्यो।
एउटा मात्र पाइल्छ है, वाच एक्का त यहीँ छ नि त। It's magic.
ए यो त
Speechless.
है, यसमा यहाँ एका छैन अब,
You can check गर्नु न।
कसरी यस्तो हुन्छ यार? एकै छैन यार, यहीँ थियो होइन, हामीले यो काला छोप्या होइन। ओ my God, खतरा।
अघि न तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, म्याजिक अब सिक्न पाए पनि हुन्थ्यो भनेर।
हजुर
आज म तपाईँलाई भनौँ न देखाउँछु पनि, सिकाउँछु पनि, अनि तपाईँहरूलाई पनि।
हजुर,
तपाईँ यताबाट एउटा टिस्यु पेपर निकाल्नु न,
मम्मीले चाहिँ सिकाउँछ भन्नु।
ठिक छ?
हजुर, ठिक छ, ठिक छ, ठिकै होला।
त्यस्तो केही छैन नि,
अब यो लास्टमा हजार सजार बन्ने हो कि के थाहा हो, त्यही भएर अहिलेसम्म ठिकै छ।
जे पनि हुनसक्छ, म्याजिक हो होइन। ठिक छ। एउटा यो तपाईँको के हो, यो
Paper, tissue paper.
normal Tissue paper, ठिक छ। मैले यसलाई एकचोटि च्यातिदिएँ, ठिक छ नि। मैले अर्कोचोटि, ठिक छ नि, होइन। यता लाइटर कहाँ रहेछ?
Lighter
ए मसँग छ लाइटर, ठिक छ, फाइन। यसलाई मुठी मारेर राख्नु न, होल्ड टाइटली एकदमै। ल, मैले भर्खर के चाहिँ गरेँ, टियर गरेँ, तपाईँलाई दिएँ होइन।
मलाई दिनुभयो। हजुर
खोल्नु त बिस्तारै, सबै खोल्नु नि। मैले भर्खर च्यातेको थिएँ।
हजुर। ए जोडी ल, यी च्यातेर हालेको होइन। How did you do this? ल हेर, सबै जोड्ने छ।
It's magic.
मैले त पुरा भित्र खने नै आइपुगेको छ, त्यो फेरि भनेर पोखिने भयो भनेर बिस्तारै खोलेको। How is it possible?
ल ठिक छ, अब म तपाईँलाई सिकाउँछु भने पहिला सुरुमा मैले यो नर्मल हुन्छ नि पेपरलाई मैले यो हातमा राखेको थिएँ।
ए हेरेन म।
तपाईँले देख्नुहुन्छ कि मैले तपाईँलाई एउटा पेपर तान्नुहोस् भने तान्नुभयो।
हजुर। क्या? अँ।
मैले यो पेपरलाई लिएर यसरी देखाउँदाखेरि यो पोइन्टले चाहिँ यहाँ राख्थेँ मैले, ठिक छ नि।
ए ए हजुर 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 हजुर।
र
अँ
मैले यसलाई च्यातेँ।
अँ
तपाईँले त उताबाट त च्यातेको जस्तो देख्नु भएको छ, पछाडि एउटा यो पेपर छ।
अँ
अर्कोचोटि फेरि मैले च्यातेँ, ठिक छ।
हजुर हजुर। अँ, योसम्म थाहा भयो। अँ
यसलाई मैले फोल्ड गरेँ।
अँ
तपाईँको यो गर्दाखेरि ठ्याक्कै छुट्टिन्छ, च्यातेको भाग माथि, यो तल, ठिक छ नि।
अँ अँ हो।
अनि मेन कुरा आफ्नो लाइटर हुन्छ नि, या अब लाइटर चाहिँ पकेटमा हुनु पऱ्यो, बुझ्नुभयो नि।
हजुर हजुर। ए अनि फ्याँक्नलाई अँ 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 अँ
अनि यो चाहिँ टक्क छोपेर तपाईँसँग लाइटर छ भन्दाखेरि मान्छेहरू ए ए भन्दाखेरि ए मसँग छ, यता लाइटर कहाँ रहेछ, ए मसँग छ लाइटर, ठिक छ, लाइटर निकाल्यो।
अँ अँ लाइटर। ए ओहो, यो एकदम खतरा आइडिया।
अनि तपाईँलाई मुठी बनाइदिएपछि
Now I know the magic. यो एकदम युजफुल म्याजिक छ, किनभने टिस्यु प्रायः हाम्रो क्याफेतिर रेस्टुरेन्टतिर भइरहेको छ, बोर भयो भने ठ्याक्क यसो कसैसँग इनिसिएट गर्नु भने let me show you magic भनेर।
क्याफेतिर जहाँ भइरहेको छ।
Yeah, thank you for teaching this. एकदमै रमाइलो भयो है। म उस्तै पऱ्यो भनेदेखि म पहिला एकदम सोच्थेँ कि म्याजिक सिकौँ भनेर होइन, एउटा टाइम थियो, पाइएन। तर when I see you doing this, एकदमै खुसी लाग्छ। I hope someday अझै अझै दिनका दिन मलाई अरू एपिसोडमा मलाई बोलाइराख्नु, एउटा एउटा सिक्दा सिक्दा अझै धेरै धेरै सिक्न पाइएला। Thank you so मच है।
ठिकै छ, हुन्छ।
यो पनि मलाई लाग्छ यस्तो हुन्छ होइन अलरेडी। प्लिज तपाईँले मलाई एउटा पेपर छानेर दिनुहोस्, अलिकति त्यो ऊ चाहिन्छ क्या, स्पुकी हुन्छ नि, डरलाग्दो क्या होइन।
ठिक छ,
ए के होइन, मैले लिनु पऱ्यो होइन। ठिक छ, यो एकदम नर्मल पेपर छ, चेक गर्नुहोस् होइन।
ठिक छ अब। ओके फाइन। हजुर,
Let me है। अब तपाईँले यसलाई लिक भइसक्यो, लिक भइहाल्यो त
तपाईँको त्यो त प्र्याक्टिस, अब Practice practice practice.
है। यस्तो लिएपछि, अब यस्तो लिएपछि यस्तो हुन्छ। अनि ओके यो छ होइन, यसलाई म दुई टुक्रा पारिदिँदैछु है।
ठिक छ अब चाहिँ।
अनि त्यस पछाडिबाट सब लिक भइसक्यो त यताबाट। अब अर्को पालि तपाईँहरूलाई भेट्दाखेरि चाहिँ म एकदम पर्फेक्सन भएर, पर्फेक्ट गरेर तपाईँहरूलाई म देखाउँछु। I enjoy this, thank you so much.